कुनै पनि आयोजनाको प्रगति मूल्यांकन गरी त्यसका आधारमा मात्र बजेट विनियोजन गर्नुपर्ने भए पनि तिनै तहका सरकारले यस कानुनी व्यवस्थाको वास्तै गरेका छैनन्। यही कारण वर्षेनी प्रगति नै नभएका आयोजना र असफल कार्यक्रममा समेत बजेट विनियोजन भइरहेको छ र विकास निर्माणका काम जहाँको तहीँ रहने स्थिति आएको छ।
गएको आर्थिक वर्ष केन्द्रले स्थानीय तहलाई पठाएको रकममध्ये 20 अर्ब विकास बजेट केन्द्रमा नै फर्कियो। त्यस्तै केन्द्रले प्रदेश सरकारलाई विकासकै काम गर्नका लागि तोकेर दिएको त्यति नै रकम केन्द्रमा फिर्ता भयो। केन्द्रले पठाएको विकास बजेट पुनः केन्द्रमै फर्किनुको एकमात्र कारण हो प्रदेश र स्थानीय तहले तोकिएको काममा नभई अन्यत्रै बजेट खर्च गर्नु र तोकिएकै समयभित्र तोकिएको काम नगर्नु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 17 ले तिनै तहका सरकारले योजना छनौट गरी खर्चको 3 वर्षे रणनीति अर्थात् खर्च संरचना तयार गरेर मात्र योजना कार्यान्वयनमा लैजानुपर्ने, पहिलो वर्षको प्रतिफलका आधारमा मात्र अर्को वर्षका लागि बजेट छुट्याउनु पर्ने व्यवस्था गरेको छ। तर अहिलेसम्म स्थानीय र प्रदेश सरकार योजना र खर्च संरचनाको कानुनी अभ्यासमै गएका छैनन्। त्यसैले केन्द्रले विकास बजेट वर्षेनी पठाउने र खर्च नभएपछि केन्द्रमै फर्काउने गरिरहेको छ। यति मात्र नभई सरकारले राष्ट्रिय योजना आयोग मार्फत योजना र खर्च संरचना तयार नै नभएका स्थानीय तहलाई चालु आर्थिक वर्षमा 20 अर्ब बाँडिसकेको छ भने आगामी वर्षका लागि समेत त्यस्तो रकम बाँड्ने तयारी गरिरहेको छ। वर्षेनी प्रगति नै नभएका आयोजना र असफल कार्यक्रममा बजेट छुट्याउने प्रवृत्तिले विकास निर्माणका काम जहाँको त्यहीँ रहेका छन्।
त्यो अहिले जुन ढङ्गले यसलाई चाहिँ तर्जुमा गर्ने गरिएको छ त्यो चाहिँ अब कतिपय अवस्थामा त बजेट आइसकेपछि तपाईँले गर्ने स्थिति छ। यसलाई एउटा औपचारिकतामा मूलतः चाहिँ सीमित गरेको स्थिति छ।
मध्यकालीन खर्च संरचनाको अवधारणा अनुसार कार्यान्वयनमै नआएका आयोजनामा बजेट छुट्याउन मिल्दैन भने सञ्चालित आयोजनामा प्रगति र क्षमता अनुसार मात्र बजेट विनियोजन गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री कृषि आधुनिकीकरण र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम सफल नभए पनि सरकारले निरन्तरता दिइरहेको छ। प्रगति नभएका राष्ट्रिय आयोजनामा समेत वर्षेनी बजेट छुट्याएर अन्तमा फ्रिज गर्ने चलन नै बसेको छ।
आमूल रूपमा तपाईँले मध्यकालीन खर्च संरचनाको सुधार गर्नुपर्ने आवश्यकता छ। तपाईँले यहाँ केन्द्रमा पनि गर्नुभयो भने त्यसको एउटा स्पिल ओभर इफेक्ट भन्छ नि, तपाईँको प्रदेशमा पनि पर्छ, स्थानीय तहमा पनि पर्छ। प्रदेश र पनि स्थानीय तहमा पनि तपाईँले यो परिपाटीलाई सुनिश्चित गर्नुभयो भने त्यसले योजनामा परिपाटीमा पनि सुधार, सँगै बजेट परिपाटीमा पनि सुधार गर्ने एउटा अनुकूल अवस्था पैदा गर्न सक्छ भन्ने मलाई लाग्छ।
केन्द्रले विगत 2 वर्षदेखि मध्यकालीन खर्च संरचना तयार गर्दै आए पनि यसको बजेटसँग कुनै तालमेल मिलेको देखिँदैन। बजेट पूर्व बनाउनु पर्ने खर्चको रणनीति बजेट पछि मात्र बनाइँदा पनि योजना एकातिर र बजेट अर्कोतिर भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।